नमस्कार, मसँग कवि भूपी शेरचनको घुम्ने मेचमाथि अन्धो मान्छे कविता सङ्ग्रह छ। यसभित्रको मैनबत्तीको शिखा शीर्षकको कविता वाचन गर्न लागिराखेको छु। के कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। कविताको शीर्षक छ मैनबत्तीको शिखा। शुभ्र शान्त र स्निग्ध, शुभ शान्त र स्निग्ध शिखा मैनबत्तीको, मानौ प्रथम रजस्वलापछि स्नान गरेर शारदीय घाममा आफ्नो कौमार्य छरेर, मानौ प्रथम रजस्वलापछि स्नान गरेर शारदीय घाममा आफ्नो कौमार्य छरेर थकित थकित झैँ चकित चकित झैँ एक्लै एक्लै मुस्काइरहेको अनुहार हो यो कुनै सुन्दरी नवयुवतीको। शुभ्र शान्त स्निग्ध शिखा मैनबत्तीको, आँखाभरि वेदनाको पानी तर हर्षले हाँसिरहेछ आँखाको नानी। मानौ अपरेसनपछि होसमा आएर, मानौ अपरेसनपछि होसमा आएर घोर पीडामा पनि शिर अलिक उठाएर नवजात शिशुलाई निहालिरहेको सन्तुष्ट आँखा हो यो कुनै पुत्रवतीको। शुभ्र शान्त र स्निग्ध शिखा मैनबत्तीको, एकातिर धप्प धप्प बलिरहेछ अनुहार, अर्कोतिर तप्प तप्प ढलिरहेछ अश्रुधार। एकातिर धप्प धप्प बलिरहेछ अनुहार, अर्कातिर तप्प तप्प ढलिरहेछ अश्रुधार। मानौ यो कुनै विधवाको त्यो क्षणको अनुहार हो, मानौ यो कुनै विधवाको त्यो क्षणको अनुहार हो, जबकि उसलाई आएछ याद एकसाथ, जबकि उसलाई आएछ याद एकसाथ सुहागरात र स्वर्गीय पतिको। शुभ्र शान्त र स्निग्ध शिखा मैनबत्तीको। धन्यवाद।